बाराको मानवतदेखि भारतसँगको सिमाना जोडिएको मटी अडवासम्म करिब 27 किलोमिटर लामो मानवत कलैया मटी अडवा हुलाकी सडक खण्ड निर्माण सुरु भएको 14 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। विशेष गरी कलैया बजार क्षेत्रभित्र पर्ने करिब 3 किलोमिटर सडक खण्ड अधुरै रहँदा स्थानीय बासिन्दा दैनिक सास्ती भोग्न बाध्य छन्।
दर्शकवृन्द, यतिखेर हामी बाराको सदरमुकाम कलैयामा छौँ। पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ कलैया मानव मन्दिर सडक खण्डको 27 किलोमिटर मध्ये बजार क्षेत्रमा पर्ने 3 किलोमिटर सडक खण्ड अहिलेसम्म अधुरो अवस्थामा छ। विगत 14 वर्षदेखि 3 किलोमिटर सडक बन्न नसकेर यहाँको जनता आरैमा परेका छन्। 3 पटक ठेका लागिसकेको ठेका आज मात्र ठेकाको म्याद सकिन लाग्दा पनि यो सडक खण्ड मात्र 23% निर्माण सम्पन्न भएको छ।
होइन, त्यो समस्या चाहिँ हेर्नुहोस्, विद्युत र खानेपानीको समस्या भनेको यो विद्युत, खानेपानी र सडक एकअर्काको परिपूरक नै हो। सडकमै आखिरमा विद्युतको पनि काम हुन्छ, खानेपानीको पनि काम हुन्छ। अब मेन समस्या भनेको निर्माण व्यवसायले काम नगरिदिएरै हो क्या समस्या भएको, होइन। निर्माण व्यवसायले जसरी जसरी काम गर्दैछ त्यसै त्यसै गरेर हामीले विद्युत पोल व्यवस्थापन होस् अथवा खानेपानीको व्यवस्थापनको काम भइराखेकै छ, त्यसमा समस्या छैन। मेन चाहिँ निर्माण व्यवसायी साइट मोबिलाइज नभइदिएको अवस्था छ यसमा।
वर्षौं निर्माणको पर्खाइमा रहेको कलैया मानव सडक खण्ड यतिखेर चर्चाको विषय बनेको छ। भर्खर सम्पन्न प्रतिनिधि सभाको चुनावमा यस क्षेत्रबाट इन्जिनियर अर्जुन शाह जितेर गएका छन्। उनी यही पेसाको भएकोले यहाँका जनतामा आशा पलाएको छ। यो सडक खण्ड अब चाँडै निर्माण हुने विश्वास दिएको छ। एबी न्युज खबरको लागि अजय शाह, बारा।